If, but, इन्टु, परन्तु केही पनि चाहिएको छैन। 178ले महसुल बुझाइसकेका छन्, बाँकी 61 उद्योगहरूले बकौदा बुझाउन बाँकी छ। दैनिक 13 करोड 11 लाखको विद्युत निर्यात गरेको छ। ध्यान नेपाल वायु सेवा निगमतिर जाओस्, 4वटा जहाज ग्राउन्डेड भइसकेका छन्, 8,800 यात्रीहरू अल्पत्ता परेका छन्। दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालयका अस्तिका झमेलाहरू सुधार्नको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले सुझाव दिनुहोस्। कुनै बेला नेकपा पनि बनेका थियौँ हामी, त्यो हुँदा हिंसा भन्ने शब्द लेखिएको थियो। म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन। आन्दोलन भएको थियो, 7 सालमा आन्दोलन भएको थियो, लखन थापा शहीद हुनुभयो, हामीले शहीद मानेका छौँ सम्माननीय सभामुख महोदय। पञ्चायत विरोधी आन्दोलन भएको थियो, सम्माननीय सभामुखज्यू तपाईँकै जिल्लाका बाट जेल सरुवा गर्दाखेरि वीरेन्द्र राजवंशी र कृष्ण कुइकल लगायतकाले शहादत प्राप्त गर्नुभएको थियो, हामीले सम्मान गरेका छौँ। सम्माननीय सभामुख महोदय, विषय राख्ने अनुमति दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणले 239 औद्योगिक र व्यापारिक गैर व्यापारिक ग्राहकलाई प्रिमियम शुल्क तिर्ने गरी डेडिकेटेड र ट्रङ्क लाइन मार्फत दैनिक 20 घन्टासम्म बढी विद्युत सुविधा दिएको थियो। सम्माननीय सभामुख महोदय, if, but, इन्टु, परन्तु केही पनि चाहिएको छैन। 178ले महसुल बुझाइसकेका छन्। सम्माननीय सभामुख महोदय, रेकर्ड ल्याएर हेर्नुहोला। बाँकी 61 उद्योगहरूले बकौदा बुझाउन बाँकी छ। माननीयजीहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। र मैले फेरि पनि if, but, किन्तु, परन्तु केही नभनिकन 61 उद्योगपतिको विरोध गरेको हामीले होइन, 61वटा उद्योगहरूको बकौता तिर्नुपर्छ। पूर्व प्रधानमन्त्रीले केही कुरा नतिर्नको निम्ति भन्नुभएको छ भनेदेखि छाती खोलेर बहस गर्न म पनि तयार छु, हामी पनि तयार छौँ सम्माननीय सभामुखज्यू। किनभनेदेखि मैले डेटा पेस गर्न चाहन्छु। आजभन्दा 8 वर्ष पहिले सम्माननीय सभामुख महोदय, हिउँदमा 9 घन्टा, के अरे हिउँदमा 18 घन्टा, बर्खामा 9 घन्टा लोड सेडिङमा थियौँ। विद्युत प्राधिकरणले आजको अहिलेको चाहिँ डेटा हेर्नुभयो भने दैनिक 13 करोड 11 लाखको विद्युत निर्यात गरेको छ। लोड सेडिङ अन्तको घोषणा गरेको छ, होला कुनै दूर दराजमा पुग्न बाँकी रहेको होला। यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ। के गर्न खोज्नु भएको हो? म भन्न चाहन्छु, ध्यान नेपाल वायु सेवा निगमतिर जाओस्, 4वटा जहाज ग्राउन्डेड भइसकेका छन्, 8,800 यात्रीहरू अल्पत्ता परेका छन्। माननीयजीहरू, यतापट्टि तपाईँहरूको ध्यान दिएर सरकारलाई ध्यान आकर्षण गराउनु होला। दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालयका अस्तिका झमेलाहरू सुधार्नको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले सुझाव दिनुहोस्। एउटा संस्थाले केही राम्रो काम गर्यो भने अनि त्यसैमाथि फर्केको छ, कुराकानी गरेको छ, के गर्न खोज्नुभएको? त्यसो भएर केही नगरिकन बकौता उठाउनुको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो प्रसङ्ग अर्कै थियो, आज पनि माननीयले केही कुरा राख्नुभयो। 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो। सम्माननीय सभामुख महोदय, 2063 माघ 1 मा अन्तरिम संविधानको घोषणा भएको थियो। अन्तरिम संविधानको घोषणा हुँदा, बृहत शान्ति सम्झौतामा हस्ताक्षर हुँदा, 7 दल र माओवादी बीचको सहमति हुँदा, नेपालको संविधान घोषणा हुँदा 2072 मा अस्ति हिजो मात्रै चाहिँ मैले समाचार हेरेँ, सम्माननीय सभामुखज्यूले बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी ऐन पनि हस्ताक्षर अगाडि बढाउनु भएको छ। त्यो हुँदा कुनै बेला नेकपा पनि बनेका थियौँ हामी, त्यो हुँदा हिंसा भन्ने शब्द लेखिएको थियो। म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन। कि त नेकपा एमालेका माननीयजीहरू तपाईँहरू मित्र हुनुहुन्छ, यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन, फिर्ता लिएको तपाईँले घोषणा गर्नुहोस्।
होइन भनेदेखि शान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति तपाईँहरूको पनि हात छ। तपाईँहरूले पनि अन्टसन्ट शब्द बोलेर अगाडि बढ्ने कुरा हाम्रो अहिलेको प्रचलित कानुनले स्वीकृति दिँदैन। सम्माननीय सभामुख महोदय, आन्दोलन भएको थियो, 7 सालमा आन्दोलन भएको थियो, लखन थापा शहीद हुनुभयो, हामीले शहीद मानेका छौँ। सम्माननीय सभामुख महोदय, पञ्चायत विरोधी आन्दोलन भएको थियो, सम्माननीय सभामुखज्यू तपाईँकै जिल्लाका बाट जेल सरुवा गर्दाखेरि वीरेन्द्र राजवंशी र कृष्ण कुइकल लगायतकाले शहादत प्राप्त गर्नुभएको थियो, हामीले सम्मान गरेका छौँ। सम्माननीय सभामुख महोदय, न्यायको निम्ति लडिएका आन्दोलन थिए भनेर हामीले सम्मान गरेका थियौँ। तर आज दुःखका साथ भन्नुपर्छ, ऐतिहासिक जनयुद्ध, जुन जनयुद्धमा दिलबहादुर रम्तेलले आँगनमा, स्कुलको आँगनमा रगत बगाए, कसका छोराछोरी थिए? सम्माननीय सभामुख महोदय, कृष्णसेन इच्छुक कविता पढ्नु होला मान्यज्यूहरू, उहाँ कविता लेख्ने हुनुहुन्थ्यो, उहाँलाई हत्या गरियो। उहाँ को हुनुहुन्थ्यो? एकजना एउटा जिल्लाको आमा हुनुहुन्थ्यो, उहाँ आमाले 4जना आफ्ना सन्तानहरू बलिदान गरेर अन्तिममा के भन्नुभयो भने, मैले पोस्टर हेर्ने बाबु, मृत्यु अथवा मुक्ति भन्ने लेखिएको रहेछ, म तपाईँहरूसँगै हिँड्छु, बाँचे भने मुक्ति, मरे भने मृत्यु भनेर सँगै हिँडेर उहाँले पछि उहाँले पनि शहादत प्राप्त गर्नुभयो। मैले यो दृष्टान्त किन सुनाउन चाहेको भने सम्माननीय सभामुख महोदय, अनमिनको रेकर्ड हाम्रो शान्ति मन्त्रालय अहिले छैन। शान्ति मन्त्रालयले राखेको रेकर्ड हाम्रा मन्त्रालयमा यदि छैन भने अनमिनको रेकर्डमा आएर मान्यज्यूहरूलाई सम्माननीय सभामुखले दिनुहोला। अनमिनले प्रमाणित गरेका र बाहिर निकालिएका छोराछोरीहरू कसका छोराछोरी थिए? जनताका छोराछोरी थिए कि थिएनन्? जनताका छोराछोरीले लडेको युद्ध हो कि होइन? त्यसो भएर बेला बखत चाहिँ हामी यत्र आन्दोलनबाट सँगै आइसकेपछि मैले कसैलाई पनि उपदेश दिन खोजेको होइन सम्माननीय सभामुख महोदय, छाती ठुलो बनाउनुको निम्ति अनुरोध गर्न खोजेको। हामी सँगै यात्रा गरेर अगाडि बढेका हौँ। मान्यज्यूहरू यहाँ हुनुहुन्छ, सडकमा तपाईँहरू हुँदा सडकमा थियौँ, जेलमा हुँदा हामी जेलमा थियौँ, सबै अनुभूति हामीसित पनि छ। त्यसो भएको हुँदाखेरि शब्दहरू प्रयोग गर्दाखेरि ख्याल गरेर प्रयोग गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। अनुरोध स्वीकार्ने नस्वीकार्ने कुरा यहाँको कुरा हो। र अहिले भर्खरै मान्यले कुरा राख्नुभयो, हिसाब हामीलाई पनि छ। यो हिसाब मैले आज संयोगले यहाँ सुनाउन चाहेँ। 2047 पछि 6346 दिन, 17 वर्ष एक्लै, 5 वर्ष अरूसँग मिलेर नेपाली काङ्ग्रेस 22 वर्ष सरकारमा बस्नुभएको रहेछ। गगनजी, यो रेकर्ड हो, तलमाथि रहेछ भनेदेखि मलाई सच्याउन मद्दत दिनुहोला। 2047 पछि 2654 दिन, झन्डै 7 वर्षभन्दा बढी एक्लै 16 वर्ष अरूसँग मिलेर एमाले सरकार चलाएको रहेछ। यो हिसाब रेकर्ड लिएर बसेको प्रतिपक्ष हो। 2047 पछि 4 वर्ष 8 महिना अरूसँग गर्दा 9 वर्ष माओवादी पनि सरकारमा छ। को कोले के के गरौँ रेकर्ड लिएर हामी बसेका छौँ। हामी पनि यही राजनीतिमा, यही प्रणालीमा, यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ। हामी बहस गर्न तयार छौँ। तर हामी के भन्न चाहन्छौँ भनेदेखि अहिले उठेका कतिपय प्रश्नहरूलाई विगतका आलाघाउहरू कोट्याउनेतिर फर्काउनुको निम्ति मान्यजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जनयुद्ध नै थियो, जनआन्दोलन जनआन्दोलन थियो। मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई। ती आन्दोलनका कारणले यो सदन बनेको। 1000 वर्षसम्म पनि नेपालमा र संसारभरिमै कुनै पनि एउटा विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनलाई जनयुद्ध भनेर लेख्नेछ। यहाँहरूले यो शब्द कन्जुसाइ किन गर्नु परेको? किन गर्नु परेको यो शब्द? इतिहास त हामीलाई पनि जानकारी छ नि। त्यसकारणले सम्माननीय सभामुख महोदय, यस प्रकारका कटाक्षभन्दा माथि उठेर टुँडीखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन्। नेपाली कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ शालीन व्यक्तित्व गोपीकृष्ण, दीपक र रामबहादुरले कसैलाई हात हालेका छैनन्, कसैमाथि हमला गरेका छैनन्, कसैको बारेमा नारा लगाए, यति हो। भिडियो फुटेज हेरियोस्, गिरफ्तार नगरियोस्, त्यसका आधारमा रिहा गरियोस्। जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्निहित छ। जनता नै सार्वभौम हुन्। अरू विषयमा हामी छलफल गरौँला। र यो खास गरी यो
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
म एउटा मात्रै कुरा भन्छु मान्य सम्माननीय सभामुखज्यू, अहिले कानुन बनाउने, गल्ती गरेका मान्छेलाई 5 वर्षपछि चाहिँ सजाय दिने, यो के ल्याएको यस्तो?
माननीयज्यूहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो मिल्दैन, संसारले मान्दैन यस्ता कुरा। यस प्रकारका कुराहरूलाई सच्याउनुको निम्ति र फिर्ता बोलाउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।